अब मर्मत गर्दा पनि एक सेकेन्ड बिजुली नजाने नेपाल विद्युत प्राधिकरणले भित्र्यायो नयाँ प्रविधि। नेपालकै पहिलो लाइभ लाइन मर्मत बुटवलबाट सुरु। 11,000 भोल्टको बगिरहेको बिजुलीमा हातैले यसरी गरे काम। नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन नकाटिकनै चालु अवस्थामा मर्मत सम्भार गर्ने अत्याधुनिक प्रविधिको ऐतिहासिक सुरुवात गरेको छ। प्राधिकरणले लुम्बिनी प्रादेशिक कार्यालय अन्तर्गत बुटवल उपमहानगरपालिका 11 कालिका नगरमा रहेको 11 केबी लाइनको सफल मर्मत गरी यस नमुना कार्यको थालनी गरेको हो। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठको विशेष उपस्थितिमा तालिम प्राप्त कर्मचारीहरूले अत्याधुनिक मर्मत उपकरणको प्रयोग गरी पहिलो पटक चालु लाइनमै मर्मत कार्य सम्पन्न गरेका थिए। लुम्बिनी प्रादेशिक कार्यालयका प्रमुख मनोज कुमार यादवका अनुसार उपभोक्ताहरूलाई कुनै पनि अवरोध बिना निरन्तर र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउने उद्देश्यका साथ यो प्रविधि भित्र्याइएको हो। विद्युत आपूर्तिलाई थप भरपर्दो बनाउन यस कार्यलाई आगामी दिनमा पनि निरन्तरता दिइने उनले बताए। यो नमुना कार्य प्रारम्भ गर्दा वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक नवराज ओझा, बुटवल ग्रिड महाशाखा प्रमुख अनिल बन्जाडे लगायतका विभिन्न वितरण केन्द्र तथा आयोजना प्रमुखहरूको उपस्थिति रहेको थियो। हाललाई नमुनाका रूपमा सुरु गरिएको यो प्रविधिलाई यसको प्रभावकारिता र आवश्यकताका आधारमा विशेष गरी सहरी क्षेत्रको नियमित मर्मत सम्भारमा व्यापक रूपमा प्रयोग गरिने कायम मुकायम कार्यकारी निर्देशक श्रेष्ठले जानकारी दिए। भविष्यमा यो अत्याधुनिक उपकरण र प्रविधिको पुनः प्रयोग गर्न सकेको खण्डमा मर्मतका नाममा गरिने अनिवार्य लाइन कटौती, लोड सेडिङमा ठूलो कमी आउनेछ। यसबाट प्राधिकरणको सेवा सुधार हुने र उपभोक्ताहरूले बिना झन्झट 24 घण्टा थप भरपर्दो विद्युत सुविधा प्राप्त गर्ने अपेक्षा प्राधिकरणले गरेको छ।